हाम्रो लघुकथा केन्द्रको प्रत्यक्ष प्रसारणमा म वन्दना घिमिरे उपस्थित भइसकेकी छु भक्तपुर गट्ठाघरबाट र हजुरहरू सम्पूर्णमा हार्दिक नमन साथै स्वागत गर्दछु। मैले यहाँ आदरणीय लता केसी दिदीलाई देखेकी छु। दिदी नमन गरेँ, स्वागत छ। हाम्रा आजका समीक्षक मनीषकुमार शर्मा समित सरलाई देखेकी छु, सरलाई नमन गरेँ, स्वागत छ। विपाशा कोइराला बहिनी अमेरिकादेखि हामीलाई निहालिरहेकी छन्, बहिनीलाई पनि स्वागत गरेँ बहिनी। त्यसै गरी मैले यहाँ अहिले प्रतिक्रियाहरू भने देख्न सकेकी छैन। म पक्कै पनि यहाँ हेरेर भन्ने नै छु। नमस्कार सबैलाई भन्दै राजकुमार राजभण्डारी सर उपस्थित भइसक्नु भएको छ। सरलाई हार्दिक नमन साथै स्वागत गर्दछु। अरुण नदी खत्री सर बुढानीलकण्ठदेखि भनेर उपस्थित हुनुभएको छ। सरलाई नमन गरे, स्वागत छ। मदन पोखरेल सर पनि उपस्थित भइसक्नु भएको छ। सरलाई नमन गरे, स्वागत छ। लक्ष्मण गेवाली सर हुनुहुन्छ, हार्दिक नमन साथै स्वागत गर्दछु। आजका समीक्षक मनीषकुमार शर्मा समित सरलाई चाहिँ यहाँ एड गरेर अनि कार्यक्रम सञ्चालन गर्दा रमाइलो हुन्थ्यो। जानकी कर्माचार्य म्यामलाई देखेकी छु, नमन गरे, स्वागत छ म्याम। मैले मनीष सरलाई जोडी। नमस्कार, हाम्रो लघुकथा केन्द्रको प्रत्यक्ष कार्यक्रममा म पुनः जोडिसकेकी छु र आज मैले कार्यक्रम कृति परिचर्चा लिएर आएकी छु। यो कार्यक्रम कृति परिचर्चा र लघुकथा वाचन कार्यक्रम चाहिँ श्रष्टा सम्मानका खातिर गरिएको एक भिन्न कार्यक्रम हो। आज यस भिन्न कार्यक्रममा मैले अहिलेसम्म भ्युवर त देख्न सकेकी छैन। म यहाँ जानकारी गराउँछु। म लघुकथा केन्द्रको कार्यक्रममा उपस्थित भएँ भनेर जानकारी गराउँछु। लता केसी दिदीलाई देखेकी छु। मनीषकुमार शर्मा समित सर हुनुहुन्छ। मेरो मोबाइलमा चाहिँ पुनः अब यो मोबाइल थरी थरीका मोबाइल लिएर बसिरहेछु र कार्यक्रम सुरु गर्नको लागि मैले मनीष सरलाई अब जोड्न नसके पनि सरलाई म्यासेन्जरबाट जोडेर म लघुकथा वाचनतर्फ लाग्छु। अब हेरौँ, सर पक्कै जोडिनु हुनेछ, मैले आशा गरेकी छु। हामी आजको हाम्रो लघुकथा केन्द्रको यस कृति परिचर्चा कार्यक्रममा, हजुर, लघुकथाको कृति परिचर्चा कार्यक्रममा सरलाई पुनः स्वागत गरेँ सर।
नमस्कार म्याम, नमस्कार।
अब यसमा चाहिँ पुरै मेरो त्यो अर्को स्क्रिन सानो, यो स्क्रिन ठुलो भयो।
हजुर, हस्,
अब चाहिँ सर मात्रै पुरै ठुलो देखिनुभयो। अनि के अरे यस कार्यक्रममा सरलाई स्वागत गरेँ।
र म सरलाई अब लघुकथा वाचन गरेर सुनाउने छु। सरले पक्कै पनि समीक्षा गर्नुहुनेछ। र आजको हाम्रो लघुकथा संग्रह कृतिको नाम चाहिँ रहेको छ साबधान। साबधान लघुकथा कृति रहेको छ भने यस कृति लेख्नु भएको छ आदरणीय परशुराम परासर सरले। परशुराम परासर सरको लघुकथा संग्रह सावधानमाथि हामी विमर्श गर्न गइरहेका छौँ। परशुराम परासर झापा जिल्ला गौरादह नगरपालिका 7 मा जन्मिनुभएका परशुराम पराजुली नेपाली साहित्यमा परशुराम परासरका नामले चिरपरिचित हुनुहुन्छ। उहाँको पहिले नै लघुकथा संग्रहभन्दा अगाडि एउटा कविता संग्रह प्रकाशित भइसकेको छ। मैले उहाँको यति जानकारी पाएकी छु भने अब मनिष सरलाई मैले अलिकति समय दिएँ। आवाज भए पुग्छ, भिडियोमा किन जोड दिनु र भनेर लता केसी दिदीले भन्नुभएको छ। हुन्छ दिदी, फेरि पनि स्वागत गरेँ दिदी हजुरलाई। राजकुमार राजभण्डारी सर जोडिनु भएको छ, सरलाई नमन गरेँ। र मैले सरलाई अब आवाजमै जोड दिनलाई के अरे यो भिडियोमा भन्दा पनि आवाजमै जोड दिन अनुरोध गरेँ सर मैले।
हजुर, हस् हस्, धेरै धेरै धन्यवाद म्याडम। अलिकति डिभाइसभन्दा पर छ, त्यही भएर आवाज
होइन, अब मैले डिभाइस नजिकै राखेँ, मैले यताको डिभाइसलाई नजिकै राखेँ अनि यताको डिभाइसलाई नजिकै राखेपछि अब बोली राम्रो सुनिन्छ होला।
हजुर हस्, हुन्छ। होइन, फेरि मेरो आवाज पनि अलिकति सानो छ, त्यही भएर पनि हो।
म अब आवाज गजब आउने गर्छु नि यहाँ।
हजुर हस्, नमस्कार, म सुरु गरौँ होइन त म्याम?
हजुर सर, सुरु गरौँ।
नमस्कार, हामी हाम्रो लघुकथा केन्द्रबाट सञ्चालित नियमित कार्यक्रम यो पाक्षिक रूपमा आउँछ।
दिदी कस्तो सुनिएको छ जानकारी गराउनु होला।
कृति परिचर्चा र त्यस कृतिभित्र रहेको तीनवटा लघुकथा वाचन सहित यो कार्यक्रम हामी सञ्चालन गर्दछौँ। यो कार्यक्रममा हाम्रो कृतिमा रहेको लघुकथाहरूको छोटो मिठो हाम्रो जुन समय अवधि छ त्यो समय अवधिभित्र हामी छोटो मिठो तरिकाले परिचर्चा गर्छौँ। र आजको यस कार्यक्रममा नियमित प्रस्तोता हुनुहुन्छ हाम्रो वन्दना घिमिरेज्यू। उहाँ मध्यपुर ठिमीबाट हुनुहुन्छ र साथसाथै परिचर्चाकारको रूपमा म मनीषकुमार शर्मा, म पनि मध्यपुर ठिमी। हामी वडा नम्बर मात्रै फरक छौँ तर नगरपालिका एउटै छौँ। हामी दुवैको तर्फबाट साथसाथै हाम्रो लघुकथा केन्द्र परिवारको तर्फबाट यहाँ उपस्थित हुनुहुने सम्पूर्ण सम्पूर्ण महानुभावहरू, लघुकथा प्रेमीहरू, सम्पूर्ण साहित्य प्रेमीहरूलाई हार्दिक स्वागत तथा नमन गर्न चाहन्छु। आजको यस कार्यक्रममा हामीले लिएर आएको छौँ साबधान कृति, जसको कृतिकार हुनुहुन्छ, लेखक हुनुहुन्छ परशुराम परासर। नेपाली साहित्यको श्रीवृद्धिमा निरन्तर र ऊर्जाशील रूपमा समर्पित व्यक्तित्व हुनुहुन्छ परशुराम पराजुली परासर। उहाँ झापा जिल्लाको गौरादह नगरपालिका वडा नम्बर 7 मा जन्मिनु भएको नेपाली साहित्यको आकाशमा एउटा बहुमुखी र सशक्त प्रतिभाको रूपमा चाहिँ स्थापित हुनुहुन्छ। साहित्यको पद्य विधाबाट आफ्नो काव्यिक यात्रा अङ्कुराउनु भएको उहाँले शब्दहरूमा गहिरो सामाजिक चेत, दर्शन र नवीन दृष्टिकोण पाउँछ उहाँको लेखमा। उहाँको प्रखर साहित्यिक चेतको जीवन्त प्रमाणको रूपमा चाहिँ उहाँको एउटा कृति परिचय कविता सङ्ग्रह आइसकेको छ भनेदेखि र अहिले हामीले चाहिँ यो लघुकथा सङ्ग्रह साबधान हामी चाहिँ यसको परिचर्चा हामी गर्न गइरहेका छौँ। यो उहाँको सायद दोस्रो कृति हुन सक्छ। सिर्जना कर्मसँगै नेपाली साहित्यको संस्थागत विकास र सङ्गठनमा पनि उहाँको योगदान रहेको देखिन्छ। उहाँको यहाँ परिचय पछिल्लो पृष्ठमा हामीले जुन परिचय पाएको छौँ त्यस अनुसार हामीले त्यही अनुसार त्यसैको आधारमा मैले यहाँ उल्लेख गर्न चाहेँ। उहाँ सुरभि साहित्य प्रतिष्ठानको संस्थापक एवं उपाध्यक्ष, अभिनव साहित्य समाजको सचिव तथा घुम्ती कवि गोष्ठी नेपालको संस्थापक सदस्यको रूपमा रहेर नेपाली साहित्यको सम्वर्धनमा अहोरात्र खटिरहनु भएको यहाँ छोटो परिचयको रूपमा यहाँ जानकारी गराएँ। आजको स्रष्टा परासरज्यूको सिङ्गो साहित्यिक गरिमा बोकेको यो लघुकथा सङ्ग्रह सावधानमा रहेको लघुकथाको विविध पक्ष, शिल्प, वैचारिकतामाथि आज गहन समीक्षा र विमर्श गर्नेवाला छौँ। अभिनव साहित्य समाज जोरपाटी काठमाडौँद्वारा प्रकाशित कृति हो यो। यसमा कुल 18 पृष्ठमा फैलिएको छ यो, र यसमा 52वटा लघुकथाहरू समेटिएको छ यो लघुकथा सावधानमा। यो कृति 2081 भदौमा चाहिँ बजारमा आएको अथवा विमोचन भएको भन्नु पर्यो, भदौमा चाहिँ विमोचन भएको हो। र यस कृतिको यो जुन लघुकथा सङ्ग्रह छ, यस कृतिमाथि हामी परिचर्चा अथवा विमर्शलाई चाहिँ हामीले तिनवटा विशेष चरणमा चाहिँ हामीले परिचर्चा र विमर्श गर्ने गरेका छौँ। पहिलो चरणमा हामीले के गर्छौँ भनेदेखि कृतिको बाह्य बनोट अर्थात् यसको कलात्मक आवरण, यसभित्र प्राप्त विद्वानहरूको अमूल्य शुभकामना, प्रकाशकीय कथन, भूमिका लेखन, त्यस्तै गरेर कृतिकार स्वयंको आफ्नो अन्तर्मनको साहित्यिक कथन माथि पनि विमर्श गर्छौँ। दोस्रो चरणमा यस सङ्ग्रहभित्र समेटिएका जुन लघुकथाहरू छन् तिनीहरूको शिल्प, भावभूमि, त्यस्तै गरेर समाज चेत र तिनीहरूले बोकेको सबल एवं सशक्त पक्षको बारेमा चाहिँ घनीभूत हामी चर्चा गर्छौँ। र तेस्रो तथा अन्तिम चरणमा चाहिँ हामीले के गर्छौँ भनेदेखि कृतिको गरिमालाई अझ उच्च बनाउनको लागि यसमा भएका र आगामी दिनमा थप सुधार गर्न सकिने अवस्थाहरूको बारेमा चाहिँ रचनात्मक सुझाव र समीक्षकीय दृष्टि हामी प्रस्तुत गर्ने गर्दछौँ। र अहिले हामी पहिलो चरणमा छौँ। यो पहिलो चरणमा हामीले कृतिको बाह्य बनावट अथवा यसको कलात्मक आवरणको बारेमा र भूमिका लेखनमा र कृतिकार स्वयंको कथन बारेमा हामी छोटो म यहाँ जानकारी दिन्छु। पहिलो दृष्टिमा सामान्य प्राकृतिक दृश्य जस्तै देखिने यो आवरण वास्तवमा गहिरो प्रतीकात्मक अर्थले भरिएको छ। माथि सावधान भनेर लेखिएको छ। केवल शीर्षक होइन, पाठकलाई पनि सचेत गराउने एउटा चेतावनीको रूपमा चाहिँ यहाँ देखाएको छ। र चित्रको केन्द्रमा रहेको छेपारो, यहाँ केन्द्रमा रहेको छेपारोको पुच्छर देखाइएको छ। पुच्छरले चाहिँ अर्धवृत्ताकार घेराले चाहिँ यसले कस्तो देखाएको छ भने अदृश्य नियन्त्रण र योजनाबद्ध पासोको चाहिँ सङ्केत गरेको छ। यस घेराभित्र रहेको उडिरहेको पुतली आफूलाई स्वतन्त्र ठानिरहेको देखिन्छ, तर वास्तवमा ऊ खतराको दायराभित्र परिसकेको देखिन्छ। यो जुन दृश्य छ यो आवरण चित्रमा, यो दृश्यले त्यो देखाउँछ। यही दृश्यले छल र निर्दोषताको बिचमा द्वन्द्वको उजागर गरेको देखिन्छ। छेपारो या अवसरवाद, छद्मवेश र कुटिल रणनीतिक प्रतीकको रूपमा रहेको छ। पुतली निष्कपटता, सौन्दर्य र स्वतन्त्रताको प्रतीकको रूपमा चाहिँ रहेछ। यहाँ धुमिल पृष्ठ छ, पृष्ठभूमि धुमिल छ। यो यसले भ्रम, अनिश्चितता र लुकेको खतराहरूको वातावरण निर्माण गरेको छ। समग्रमा यो आवरणले जीवन र समाजमा देखिने भन्दा नदेखिने खतरा बढी घातक हुन सक्छ भन्ने सन्देश, एउटा सशक्त सन्देश दिन सकेको छ। यसको मूल भाव के छ भने खतरा सधैँ प्रत्यक्ष देखिँदैन, कहिलेकाहीँ स्वतन्त्रताको भ्रमभित्र पनि लुकेको हुन्छ। त्यसैले सावधान है भन्ने खालको अर्थ चाहिँ मेरो दिमागले चाहिँ, मेरो विचारले चाहिँ यो अर्थ मैले चाहिँ यहाँ लगाएको छु। र अब लघुकथा सङ्ग्रहको प्रकाशित कथनमा अभिनव साहित्य समाजले कृतिकार हाम्रो परशुराम पराशरज्यूको बहुआयामिक व्यक्तित्वलाई बडो सुन्दर ढङ्गले चाहिँ उजागर गरेको छ। प्रकाशकीय कथनलाई गहिरेर हेर्दाखेरि यो सङ्ग्रहले मानवीय कमी कमजोरी, हाम्रो सामाजिक विकृति, विसङ्गति, राजनीतिक व्यथिति र विभिन्न सामाजिक सङ्घ संस्थामा मौलाएको विकृतिको स्वरूपहरूलाई बडो वफादारीको साथ चाहिँ ऐना देखाइएको छ। समाजमा यी व्यथितिहरूमाथि चाहिँ स्रष्टा पराशरले चाहिँ पराशरको जुन कलम छ त्यो कलमले चाहिँ अत्यन्त चोटिलो व्यङ्ग्य प्रहार गरेको कुरा चाहिँ यहाँ प्रकाशकले विशेष रूपमा चाहिँ रेखाङ्कित गरेको देखिन्छ। यसै सन्दर्भमा यो अभिनव साहित्य समाजको अध्यक्ष एवं साहित्यकार गोविन्द प्रसाद घिमिरे वेदमणिज्यूको पनि शुभकामना छ। त्यहाँ शुभकामना कथनले चाहिँ पाठकलाई कृतिको अन्तर्यसम्म पुग्ने एउटा दह्रो मार्ग चित्र चाहिँ प्रदान गरेको छ। उहाँले सङ्ग्रहमा 52वटा लघुकथाहरूको बनोटलाई एउटा सुन्दर गुत्थोको संज्ञा दिनुभएको छ। उहाँको दृष्टिमा चाहिँ यी कथाहरू जति पढौँ उति पढौँ पढौँ लाग्ने खालका छन्, जहाँ हरेक पाठकले आफ्नो भएर आफ्नै समाजको ऐना पाउन सक्छन् भनेर उहाँले चाहिँ आफ्नो शुभकामना मन्तव्यमा आफ्नो कथन यहाँ उल्लेख गर्नुभएको छ। त्यस्तै गरेर कृतिकार स्वयं परशुराम पराशरज्यूको आफ्नै गन्थन छ, अर्थात् लेखकीय इमान्दारिता देखिएको छ। पराशरज्यूले बडो सरल ढङ्गले स्वीकार्नु भएको छ। मनमा बिजेको, मनमा छोएको, देखेको, भोगेको र कल्पनामा दौडिएको कुराहरू नै उहाँको लघुकथाको स्रोत हुन् भनेर उहाँले चाहिँ सरल ढङ्गले स्वीकार गर्नुभएको छ। र उहाँको भनाइमा के छ भने आजको व्यस्त समयमा लामो कथा वाचन र पाठनमा समय लाग्ने हुनाले उहाँ लघुकथा तर्फ उन्मुख भएको कुरा चाहिँ उहाँले स्वयं यसमा चाहिँ स्वीकार्नु भएको छ। आफ्नै ग्रन्थमा उहाँले स्वीकार्नु भएको छ। आदरणीय महानुभावहरू, यी त भए परिचर्चाको पहिलो चरणमा रहेको विषयहरू, यहाँ जहाँ हामीले कृतिको आवरणको कुरा गऱ्यौँ, प्रकाशकीय दृष्टिकोण, कृतिकारको लेखीय कथन, यी विविध आयाममाथि हामीले विमर्श गऱ्यौँ। अब भने हामी कृतिको सैद्धान्तिक परिचर्चाबाट अलिकति अगाडि बढेर यस सङ्ग्रहभित्र रहेको एउटा जीवन्त स्वाद चाख्नेतर्फ लाग्छौँ, अर्थात् एउटा लघुकथा सुन्छौँ। स्रष्टा परशुराम पराशरज्यूको कलमबाट यो सिर्जित लघुकथाको स्वाद प्रत्यक्ष महसुस गर्नको लागि अब हामी यसै सङ्ग्रहभित्र समाविष्ट भएको एउटा उत्कृष्ट लघुकथा सुन्नेछौँ र प्रविधिले साथ दिएमा हामी यसै कार्यक्रमको बिचमा कृतिकार स्वयंलाई, हाम्रो पराशरज्यूलाई पनि हामी जोड्ने नै छौँ, केही बेर भलाकुसारी गर्ने नै छौँ। अबको आवाज र मञ्च लघुकथा वाचनको लागि रहेछ। यसको लागि म आदरणीय वन्दना घिमिरेज्यूलाई अनुरोध गर्दछु।
यसै गरी सर बस्नु। हवस् सर, धन्यवाद। सर यस्तै बस्नुभयो हुन्छ, म लघुकथा वाचन गर्छु। म यहाँ अब यो मलाई मन परेको एउटा लघुकथा वाचन गर्ने हो। म अलिकति यहाँ उन्याल्न चाहेँ प्रतिक्रिया र उपस्थिति। प्रार्थना खनाल दिदीलाई देखेकी छु, नमन गर्छु दिदी, स्वागत छ। इन्दिरा चापागाई दिदी हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमन साथै स्वागत गरेँ। महेन्द्र नेउपाने सरलाई पनि भर्खरै देखेकी छु, सरलाई स्वागत छ सर। आजका स्रष्टा परशुराम परासर सबैमा नमस्कार भनेर उपस्थित हुनुभएको छ, सरलाई हार्दिक नमन गरेँ सर, स्वागत छ। सुनिएको छ कि छैन मलाई थाहा छैन। इन्दिरा दिदीले परशुराम परासर सरलाई हार्दिक बधाई सर भनेर भन्नुभएको छ भने फेरि परशुराम सरले पनि धन्यवाद इन्दिराजी भनेर प्रतिक्रिया लेख्नुभएको छ। यसरी मिठा मिठा प्रतिक्रियाहरू लेख्दै जानुहोला, हामी अवश्य हजुरहरूका प्रतिक्रियाहरू पनि लिनेछौँ र लघुकथा पनि म वाचन गर्नेछु। अब यसबाट एउटा लघुकथा म वाचन गर्दैछु। लघुकथा भाषण। हामीलाई भोट दिनुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ। हामी नै तपाईँहरू जस्तै गरिब दुखीका लागि दुःख पीर बुझ्न सक्छौँ। हामी तपाईँहरूकै लागि यो चुनावी मैदानमा उत्रेका हौँ। हाम्रो जस्तो जनमुखी पार्टी अरू कुनै छैन। हामीले तपाईँहरूका हरेक समस्यालाई आत्मसात गरेका छौँ। त्यसैले हाम्रो पार्टीलाई भोट दिई जिताउनुहोस्, यो मेरो आग्रह हो। नेता हरिहर हसुरेले माइकमा बोलेको सुन्दै साइकल अड्याएर धुँधीलाल मुर्मुले पसिना पुस्यो। पुरानो साइकलमा बिरामी श्रीमतीलाई राखेर डोर्याउँदै ग्वालडुब्बा बजार लाँदै गरेको धुँधीलाल सुकुनाको पुल पुग्नै लागेको थियो। छिमेकी महिलाहरू माइकु र ठुड्की पनि पालै पालो बिरामी समातेर हिँडिरहेका थिए। उनीहरू आफ्नै भाषामा छिटो छिटो पनि भन्दै थिए। धुँधीलाल स्वाँ स्वाँ गर्दै आत्तिएको मनमा हतारिएर साइकल घिस्याउँदै थियो। पछाडिबाट मोटरको हर्न बज्यो, पी पी। मोटरभित्र अघि भाषण गर्ने नेता देखेर उसलाई आशाले हसिलो बनायो। 12-13 जना अट्ने मोटरमा मात्र 4 जना बसेका थिए। नमस्कार हजुर, धुँधीलालले मुखैले नमस्कार गर्यो र भन्यो, हजुर मेरो श्रीमती बिरामी छे, ग्वालडुब्बासम्म पुर्याइदिनुस् न, त्यहाँबाट दमक अस्पताल लान गाडी पाइन्थ्यो कि? ठुड्कीले बिरामीलाई साइकलबाट ओह्रालेर भुइँमा बसाली। बिरामी बस्न नसकेर त्यहीँ पुर्लुक्क पल्टी। गाडी रोकियो। तिम्रो नाम के हो? घर कहाँ हो? भोटर लिस्टमा नाम छ? नेताले सोध्यो। हजुर मेरो नाम धुँधीलाल मुर्मु हो, मेरी श्रीमती बिरामी। यति भन्न नभ्याउँदै मोटरभित्रको कसैले भन्यो, यिनीहरू यहीँका सतार हुन्, भोटर लिस्टमा नाम छैन होला यिनीहरूको। नेताले ड्राइभरलाई इसारा गरे। गाडी हुइकियो धुलो उडाउँदै। धुँधीलालले परसम्म हेरिरह्यो। यसरी लघुकथा समाप्त गरिएको रहेछ। यति मार्मिक लघुकथाको लागि आदरणीय लघुकथाकार परशुराम परासरलाई हार्दिक बधाई भन्दै मैले पुनः समय मनिष सरलाई नै हस्तान्तरण गरेँ। सर।
हस्, धेरै धेरै धन्यवाद म्याम। भर्खरै वाचन भएको लघुकथा भाषण, लघुकथा वाचन भयो र यो लघुकथामा यहाँ जुन स्थानहरूको उहाँले उल्लेख गर्नुभएको छ त्यो स्थानहरूमा चाहिँ म पुगेको छु, किनभनेदेखि हाम्रो खेती गौरीगञ्जमा थियो र त्यही बाटो हुँदै हामी जान्थ्यौँ र यो स्थानहरू चाहिँ उहाँले उल्लेख गर्नुभएको छ। यो लघुकथा स्थानहरू उल्लेख गर्नुभएकोमा चाहिँ मलाई चाहिँ आफ्नो स्कुल समयको याद आयो, किनभने स्कुल छुट्टी भएपछि म खेतीतिर जान्थेँ बुवासँगै, पछि बुवा आमासँगै पछि लाएर मलाई जान्थेँ। त्यो स्थानहरूमा त्यही बाटो हुँदै हामी गौरीगञ्जमा खेती थियो, त्यतातिर हामी जाँदाखेरि यो स्थानहरूको यस बाल्यकालको चाहिँ स्मरण गराए। निकै सशक्त लघुकथा भाषण रहेको थियो। अब पुनः नमस्कार गर्न चाहन्छु। हामी कार्यक्रमको दोस्रो चरणमा छौँ। अबको यस चरणमा हामी यस सङ्ग्रहमा समाहित लघुकथाहरूको जुन शिल्प छ, भावभूमि छ र समाजको चेत छ र तिनीहरूले बोकेको सबल एवं सशक्त पक्षको बारेमा चाहिँ हामी परिचर्चा गर्नेछौँ। साबधान लघुकथा सङ्ग्रह समकालीन नेपाली समाजका विविध विसङ्गति, विकृति, विडम्बना र मानवीय व्यवहारको विरोधाभासलाई चाहिँ केन्द्रमा राखेर लेखिएको कृति रहेको छ। सङ्ग्रहमा अधिकांश लघुकथाहरू प्रभावको दृष्टिले गहिरा छन्। यहाँ कृतिकारले दैनिक जीवनको सामान्य जस्ता लाग्ने घटना र पात्रहरूलाई माध्यम बनाएर सामाजिक, राजनैतिक, प्रशासनिक, धार्मिक, शैक्षिक तथा सांस्कृतिक क्षेत्रमा व्यक्त जुन विकृतिहरूमाथि चाहिँ उहाँले प्रहार गर्नुभएको छ। सङ्ग्रहको शीर्षक सावधानी एउटा चेतावनीको रूपमा रहेको छ, जसले चाहिँ समाजमा देखा परेको जुन गलत प्रवृत्तिहरूप्रति सजग रहनुपर्छ भनेर एउटा साहित्यिक आह्वान गरेको देखिन्छ। यस सङ्ग्रहको सबैभन्दा उल्लेखनीय पक्ष यसको विषयवस्तुको विविधता हो। यहाँ महिला अधिकारको नाममा घरभित्रै शोषण गर्ने लाई व्यवस्था गर्ने प्रवृत्तिदेखि लिएर भ्रष्ट प्रशासन, ढोङ्गी नेतृत्व, अन्धविश्वास, अवसरवाद, सामाजिक पाखण्ड, वृद्धप्रतिको उपेक्षा, शिक्षा क्षेत्रको व्यापारीकरण र धार्मिक आडम्बर जस्ता विषयवस्तुहरू, विविध विषयवस्तुहरू चाहिँ उठाइएको छ। महिला मुक्ति, आन्तरिक घुस, भाषण, बैठक भत्ता, राहत, सम्मान कार्यक्रम, जनमुखी निर्णय आदि यी लघुकथाहरूले चाहिँ समाजमा स्थापित भएको जुन मूल्य व्यवहारको बिचको दूरीलाई चाहिँ व्यङ्ग्यात्मक ढङ्गले चाहिँ उद्घाटन गरेको देखिन्छ। व्यङ्ग्य चेतनाको सङ्ग्रहको यो सङ्ग्रहको अर्को मूल शक्तिको रूपमा रहेको छ व्यङ्ग्य चेतना। बैठक भत्ता कथामा चाहिँ बैठकप्रति कुनै रुचि नदेखाउने व्यक्तिहरू भत्ता घोषणा भएपछि नियमित उपस्थित हुन थाल्छन्। त्यस्तै राहत भन्ने कथामा चाहिँ पीडितको नाममा चाहिँ प्राप्त सहयोग रकम पीडितसम्म नपुगी कार्यक्रम, र्याली, प्रचारमा खर्च हुने विडम्बना चाहिँ तितो व्यङ्ग्यको रूपमा चाहिँ यहाँ प्रस्तुत गरेको छ। यस्ता कथाहरूले चाहिँ पाठकहरूलाई एकातिर हँसाउँदै पनि लैजान्छ, अर्कोतिर सोचमग्न पनि बनाउँछ अथवा सोच्न चाहिँ बाध्य बनाउँछ, जुन सफल व्यङ्ग्य साहित्यको महत्त्वपूर्ण विशेषताको रूपमा चाहिँ रहेछ। सङ्ग्रहमा कतिपय लघुकथाहरूले मानवीय संवेदना र नैतिक चेतना पनि बोकेका छन्। घर लघुकथामा मृत्यु शय्यामा पुगेको जुन वृद्धलाई घर बाहिर तुलसीको मठ छेउमा राखिएको देखेर नातिले उठाएको सरल प्रश्नले चाहिँ परम्परा र मानवीय संवेदनाको सम्बन्धमाथि
हजुर वन्दना म्याम नमस्कार।
गम्भीर प्रश्न खडा गर्छ। हजुरबा भन्ने लघुकथाले आधुनिक जीवनशैली, होस्टेल संस्कार र वृद्धाश्रम संस्कृति बिचको चाहिँ सम्बन्धलाई मार्मिक ढङ्गले चाहिँ चित्रण गरेको छ। यस्ता लघुकथाहरूले चाहिँ पाठकको भावनात्मक पक्षलाई चाहिँ छुन्छन् र पारिवारिक मूल्यप्रति चाहिँ पुनर्विचार गराएको देखिन्छ। त्यस्तै गरेर अन्धविश्वास र सामाजिक मनोविज्ञानमाथि पनि यसमाथि पनि लघुकथाहरू आएका छन्। उहाँको लेखकीय दृष्टि एकदमै उल्लेखनीय छ। त्यसप्रति पनि विश्वास भन्ने लघुकथामा एउटा संयोग कसरी अन्धविश्वासमा रूपान्तरित हुन्छ भन्ने कुरा अत्यन्त जीवन्त ढङ्गले चाहिँ प्रस्तुत गरेको छ। त्यसै गरेर धारणा लघुकथाले मानिसले घटनालाई आफ्नो विश्वास अनुसार चाहिँ अर्थाउने मनोवृत्तिको उजागर गरेको देखिन्छ। यस्ता लघुकथाहरूले चाहिँ नेपाली समाजमा विद्यमान जुन अन्ध विश्वास र अवैज्ञानिक सोचप्रति चाहिँ प्रश्न हामीले उठाइरहेका हुन्छौँ, त्यो कुराहरू पनि यी लघुकथाहरूले चाहिँ समेटेको देखिन्छ। त्यस्तै गरेर राजनीतिक र प्रशासनिक विकृतिमाथि पनि प्रहार गरिएको छ। यसको अर्को महत्त्वपूर्ण पक्ष छ, जस्तो भाषण भर्खर हामीले सुन्यौँ। यसमा चुनावी भाषणमा जनताको दुःख बुझ्ने दाबी गर्ने नेता वास्तविक सङ्कटको बेला चाहिँ असहाय नागरिकलाई चाहिँ व्यवस्था गर्छ। यो कुरा हामीले भर्खरै लघुकथा पनि सुन्यौँ, त्यसबाट हामीले बुझ्न पनि सक्छौँ। त्यस्तै गरेर आन्तरिक घुस लघुकथाले चाहिँ संस्थागत न्यायको नाममा हुने जुन सम्झौता र दबाबलाई देखाउँछ। एकादेशको कथाले लोकतन्त्रको रक्षा गर्ने जिम्मा लिएकाले नै लोकतन्त्रलाई क्षति पुर्याउने विडम्बनालाई चाहिँ प्रतीकात्मक रूपमा चाहिँ प्रस्तुत गरेको देखिन्छ। त्यस्तै अर्को कुरा छ यहाँ शिक्षा क्षेत्रको जुन विकृति र विडम्बनाहरू पनि सङ्ग्रहमा चाहिँ सशक्त रूपमा आएको छन्। ए प्लस कथाले शिक्षाको गुणस्तर भन्दा प्रतिष्ठा र खर्चको प्रतिस्पर्धालाई चाहिँ व्यङ्ग्यात्मक रूपमा चाहिँ देखाएको छ। त्यस्तै होमवर्क कथाले चाहिँ बालबालिकाको चाडपर्वमा समेत गृह कार्यालय उनीहरूको जुन चाडपर्वमा जुन रमाइलो गर्ने अथवा खेल्ने उफ्रिने त्यो जुन अवस्था पनि उनीहरूलाई दिएको जुन गृह कार्य छ त्यो गृह कार्यले चाहिँ खोसिएको अवस्थालाई देखाएको छ। त्यस्तै गरेर कमाई भन्ने लघुकथा छ अर्को, जसले चाहिँ महामारीलाई समेत अवसरमा बदल्ने शैक्षिक व्यापारिक मानसिकताको चाहिँ पर्दाफास गरेको देखिन्छ। भाषा शैलीको दृष्टिले लेख सरल र सहज र संवाद प्रधान छन् लघुकथाहरू। कथाहरूमा कृत्रिमता कम छ र आंशिक अधिकांश कथाहरूमा चाहिँ प्रत्यक्ष जीवनबाट टिपिएका छन् ती अनुभूतिहरू हामी चाहिँ गर्न सक्छौँ। समाजको प्रयोग स्वाभाविक रूपमा भएको हुनाले कथाहरू पाठक मैत्री बनेका छन् लघुकथाहरू। लघुकथाको जुन अन्तिममा आउने एक वाक्य अथवा एक दृश्यले चाहिँ सम्पूर्ण लघुकथाको अर्थ उल्टाउने अथवा गहिरो बनाउने प्रविधिमा चाहिँ हाम्रो कृतिकार सफलतापूर्वक उहाँले चाहिँ सफलतापूर्वक प्रयोग गर्नुभएको देखिन्छ। जस्तो जुत्ता, सावधान, कस्तो अचम्म, पूजा जस्ता लघुकथाहरू चाहिँ यसका उदाहरणको रूपमा रहेका छन्। सङ्ग्रहमा भाषण, रोग, जरिवाना, ए प्लस जस्ता लघुकथाहरूले चाहिँ विकास खण्डमा रहेको, विकास खण्डमा हामी के भन्छौँ भने लघुकथा चाहिँ विकास खण्डमा चाहिँ एकदमै द्वन्द्व हुनुपर्छ भनेर भन्छौँ। यी लघुकथाहरू मैले अहिले नाम उल्लेख गरेँ, भाषण, रोग, जरिवाना, ए प्लस जस्ता जुन लघुकथाहरू छन् यी लघुकथाहरूको विकास खण्डमा चाहिँ निकै सशक्त द्वन्द्व रहेको छ। ती द्वन्द्व बाह्य द्वन्द्वको रूपमा पनि रहेको छ र आन्तरिक द्वन्द्वको रूपमा पनि रहेको छ। मैले यहाँ केही सशक्त लघुकथाहरू, हुन त सबै लघुकथाहरू राम्रो छन्, त्यसमध्ये पनि मलाई मन परेको अलिकति सशक्त लागेको विषयगत रूपमा र सैद्धान्तिक रूपमा पनि अलिकति सशक्त लागेको लघुकथाहरू केही छन् यहाँ। जस्तो महिला मुक्ति भन्ने छ, यसमा चाहिँ बोलाइ र व्यवहारिक भोगाईको तीव्र विभेदलाई चाहिँ छर्लङ्ग पारिएको छ यो लघुकथामा। त्यस्तै गरेर विश्वास भन्ने लघुकथा छ। यो लघुकथाले मानव समाजमा जुन जकडिएर रहेको अन्धविश्वासलाई चाहिँ मनोवैज्ञानिक मनोविज्ञानलाई चाहिँ सुन्दर ढङ्गमा चाहिँ प्रस्तुत गरेको छ। त्यस्तै गरेर भर्खर हामीले सुन्यो भाषण, राजनीतिक दल र नेताहरूको दोहोरो चरित्र, चुनावमुखी गरिब मैत्री नाराको यथार्थमा चाहिँ जुन यथार्थपन छ हामीले जुन भोगिरहेका छौँ त्यो यथार्थपन यसमा उतारिएको छ। त्यस्तै गरेर हजुरबुवा भन्ने लघुकथा छ, त्यसले चाहिँ आधुनिक समाजमा बढ्दै गएको जुन व्यस्तता, एकल परिवारको संस्कृति, होस्टेल संस्कृतिले चाहिँ पारिवारिक सम्बन्ध र संस्कारमा परेको जुन गम्भीर असरलाई चाहिँ यसले उजागर गरेको देखिन्छ।
मनिष सर, अब मैले स्रष्टालाई यहाँ जोड्ने जोडेको छु।
त्यसै रूप हजुर ए हजुर
हजुर एउटा प्रश्न सोध्नु न उहाँलाई है,
ए हस्, म यो अलिकति दुईटा म सकिहाल्छु म।
यो सकेर, हजुर यो सकेर मैले
हस्, त्यसै रूप भन्ने छ। ए रूप भन्ने लघुकथाले चाहिँ वातावरणीय चेतना र राजनैतिक आडम्बरको बिचको चाहिँ द्वन्द्व देखाएको छ। त्यसै गरेर सम्मान छ, सर्वहारा र गरिबको नारा बेच्ने राजनीतिक दलको जुन ठुलो अधिवेशनमा पनि बाहिरी चासोले चाहिँ कामिरहेको एउटा बाहिर चिसोले चाहिँ कामिरहेको एकजना वृद्धलाई चाहिँ जुन चाहिँ शहीदको पिता हुन्छन् उनलाई चाहिँ जिउँदो हुँदाखेरि कसैले हेर्दैन, तर चिसो सिरोटो र जुन उनी चिसोले कक्रिएर चाहिँ उनी चाहिँ उनको चाहिँ मृत्यु हुन्छ। त्यस पछाडि चाहिँ उनलाई उनको देहमा चाहिँ झन्डा ओढाउने जुन चलन छ, यो राजनीतिक विकृति छ होइन, त्यस्तो खालको यो सम्मान भन्ने त्यस्तो खालको अवस्था पनि यो सम्मान भन्ने लघुकथाले चाहिँ समेटेको पाइन्छ। यी भए मैले लघुकथाभित्र रहेको विषयगत रूपमा रहेको र द्वन्द्वको पनि कुरा गरेँ र यसमा रहेको सशक्त लघुकथा, मलाई मन परेको लघुकथाहरूको मैले यहाँ उच्चारण गरेँ। अब हाम्रो स्रष्टा जोडिनु भएको छ, उहाँलाई हार्दिक स्वागत तथा नमन गर्न चाहन्छु। मैले चाहिँ देख्न पाएको छुइनँ, आवाज भए पनि सुन्न पाए हो कि हुन्छ कि?
मैले सकेसम्म यहाँ आवाज सुनाउने कोसिसमा छु म। देख्न त यहाँ मैले प्रत्यक्ष स्रष्टालाई देखाएँ म मोबाइलमा यो।
ए मैले हस् सरलाई स्वागत तथा नमन गर्छु।
हजुर
मैले यहाँ अर्को डिभाइसबाट सरलाई मैले देखेँ, हजुरलाई धेरै धेरै स्वागत छ सर।
देख्नुभएको छ? हजुर सोध्नुभयो हुन्छ प्रश्न।
हजुर सरलाई मलाई एउटा प्रश्न राख्न चाहन्छु। सङ्ग्रहमा भाषण, रुख जस्ता कथाहरू रहेका छन्।
हजुर हजुर नमस्कार।
यी कथाको विकास खण्ड असाध्यै बलियो र आन्तरिक तथा बाह्य द्वन्द्वहरू देखिन्छ, जसले चाहिँ
सरले सुन्नुभएको छ कि छैन सर?
मेरो आवाज सुन्दै हुनुहुन्छ सर?
म आवाज सानो आइरहेछ।
हो ल, त्यो अलि चर्को बोल्नुहुन्छ मनिष सर पनि, अलि चर्को बोल्नु त लु।
ए म अलिकति चर्को स्वरले बोल्छु। हजुर हुन्छ। एकापट्टि हाम्रो यस सङ्ग्रहमा चाहिँ के छ भनेदेखि भाषण र रुख जस्ता लघुकथाहरू चाहिँ तिनीहरूमा चाहिँ एकदम सशक्त द्वन्द्व देखिन्छ। त्यसै गरेर अर्को धारणा र उपाय जस्ता कथाहरूमा चाहिँ घटनाक्रम निकै शान्त र विवरणात्मक अथवा वर्णनात्मक छ, जुन कता कता अलिकति संस्मरणको नजिक पुगेको हो कि भन्ने देखिन्छ। एउटै कृतिको संरचनामा यस्तो तीव्र द्वन्द्व र सामान्य यो वर्णन रहेको उतार चढाव जुन देखिन्छ, त्यो सचेत रूपमा ल्याइएको हो कि अथवा कथ्यको प्राकृतिक बहावको रूपमा रहेको हो भन्ने एउटा मैले प्रश्न सरलाई राख्न चाहेँ।
हजुर हजुर।
सरले प्रश्न राम्ररी बुझ्नुभयो?
सरले अलि राम्ररी चाहिँ बुझिएन, त्यही पनि।
यसो गरौँ सर, यसो गरौँ, म त्यसो भए सरलाई यो मेरो यो अर्को आइडीमा, मेरो सधैँको वन्दनावाला आइडीमा सरलाई पनि जोड्छु, अनि हजुर चाहिँ अनि एकैचोटि आउनुभयो भने त्यता चाहिँ आवाज सुनिन्छ कि जस्तो लाग्यो है मलाई।
हजुर।
हुन्छ सर?
ए हुन्छ हुन्छ हुन्छ।
ल म अहिले हजुरलाई यसबाट छुट्याएर यसमै जोड्छु है, मनिष सरसँगै जोड्छु। अब यो मलाई त प्रविधिले त के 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 गराउँदैछ गर्दैछ गराउँदैछ।
हुन्छ हुन्छ हजुर, हजुरले यो प्रस्तुतालाई निकै दुःख दिएको छ, हामीलाई जोडिन चाहिँ सजिलो भएको छ।
PAR सो होइन
हुन्छ म्याम, मैले दोस्रो चरणको सकेँ। अब हजुरले एउटा लघुकथा वाचन गर्नु, अनि त्यसपछि सरलाई पनि जोडेर।
होइन, मैले सरलाई पनि यहाँ जोड्ने कोसिसमै गरेको छु। परशुराम परासर जोडिनु भयो भने सरको जवाब सुनेर अनि म लघुकथा वाचन गर्छु नि। सरलाई जोड्न सकेँ, मैले रिक्वेस्ट पठाएको छु यसमा, हेरौँ अब यो प्रविधिले के कति। ल सर जोडिनु भएको छ अहिले चाहिँ यसरी।
हजुर हजुर नमस्कार नमस्कार। म चाहिँ मोबाइलमा छु, त्यही भएर
नमस्कार, नमस्कार। हजुर,
ल
यहाँ ल्यापटपमा राम्रो आवाजै आएन, के भएर आज त्यही भएर यहाँ मोबाइलमै जोडिरहेको छु म चाहिँ।
आराम हुनुहुन्छ?
ए
ए हजुर, अहिले प्रश्न छ?
हजुर स्पष्ट छ अहिले।
लु लु
मैले हजुरलाई सोध्न खोजेको नि, जस्तो लघुकथामा कतिपय लघुकथाहरू चाहिँ एकदमै सशक्त द्वन्द्वको रूपमा रहेका छन्, कतिपय लघुकथाहरूमा चाहिँ अलिकति वर्णनात्मक रूपमा चाहिँ गएका छन्।
हजुर
जस्तो भाषण रूप जस्ता लघुकथाहरू चाहिँ त्यसमा चाहिँ द्वन्द्व एकदमै सशक्त रूपमा आएका छन्। त्यस्तै गरेर धारणा उपाय जस्ता लघुकथाहरूमा चाहिँ अलिकति वर्णनात्मक रूपमा गएका छन्, कता कता संस्मरणको नजिक पुगेको हो कि भन्ने चाहिँ भान हुन्छ। एउटै कृतिको संरचनामा जुन कुनैमा तीव्र द्वन्द्व हुनु र कुनैमा चाहिँ यस्तो वर्णनात्मक रूपमा चाहिँ जानु, यो जुन उतार चढावको सचेत रूपमा आएको हो अथवा यो कथ्यको प्राकृतिक बहाव हो भन्ने चाहिँ मैले यहाँ सरलाई प्रश्न राखेको।
होइन सर, यो यस्तो हो, जस्तो मैले यहाँ भूमिकामा के गरेको छु भने त्यो कथा कसरी निस्के भन्ने कुरालाई मैले त्यो चाहिँ त्यहाँ अगाडि भूमिकामा गरेको छु। मनमा देखे भएका कुराहरू, छोएका मनमा छोएका कुराहरूलाई यहाँ व्यक्त गर्ने क्रममा त्यसरी चाहिँ कथाहरू धेरै यसरी जोडिएका हुन्, धेरै आएका हुन्। यो कथाहरू मैले लगभग लगभग भनौँ न, यो महिला मुक्ति भन्ने कथा मेरो पहिलो कथा हो। त्यो लघुकथा मैले सबभन्दा पहिले लेखेको कथा हो। यो चाहिँ लगभग 52 सालतिर छापिएको थियो होला। अनि त्यो भएर पनि अलि लामो समय मैले त्यो 52 सालदेखि अहिले प्रकाशन हुने बेलासम्मका कथाहरूलाई त्यहाँ सबै त समेटेको छुइनँ, तैपनि अब केही कथाहरूलाई त्यसरी समेट्ने क्रममा त्यो गर्दाखेरि पनि त्यो फरक फरक अवस्थाको फरक फरक समयको भएर चाहिँ त्यस्तो भएको पनि हुन सक्ने हुन्छ।
हजुर
अनि अर्को कुरा चाहिँ मन छुएका कुराहरूलाई मैले व्यक्त गर्दाखेरि कतै वर्णनात्मक, एकदम त्यो वर्णनात्मक भन्दा पनि त्यसलाई चाहिँ संस्मरणात्मक चाहिँ भन्नु पर्ला, संस्मरणात्मक किसिमले चाहिँ आएका छन् त्यसरी।
हजुर हो
अनि अलि अगाडिका कथाहरू चाहिँ अलि त्यस्तै त्यस्तै खालका पनि भए कि जस्तो पनि लाग्छ। अनि अलि पछिल्लो समय मैले अब विशेष गरी लघुकथाका बारेमा अलि बुझ्दै जान्दै जाँदाखेरिका कुराहरूमा चाहिँ अलिअलि धार परिवर्तन गर्न खोजेकै हुँ कि जस्तो खालको पनि भयो। त्यो चाहिँ अब यहाँ मैले के भइरहेछ भने अब यतातिर त्यो क्रम राख्ने क्रम चाहिँ मैले महिला मुक्ति पहिलो कथा भएकाले अगाडि राखेँ, अरू चाहिँ अगाडि परेका छैनन्।
हजुर।
त्यो चाहिँ कसरी आएको छ भने मोबाइलमा अल्फाबेटिकल अर्डरमा बस्यो त्यो उसले युनिकोडमा राख्दाखेरि, अनि त्यसैलाई सरक्क उता सारेर छपाउन दिँदाखेरि यसरी चाहिँ आएका हुन्। अनि पछि एक दुईवटा तल तलका कता कताका यो उत्तर आधुनिक उपाय भन्नेहरू यिनीहरू चाहिँ एक दुईवटा चाहिँ पछि थपेकोमै हुँ मैले।
ए हजुर सर,
त्यसरी पनि फरक फरक धार, फरक फरक विषय ती कुराहरू बोकेर आएका होलान् सायद।
हस्, धेरै धेरै धन्यवाद सर। अर्को एउटा प्रश्न पनि मैले राख्न चाहेँ। जुन यो सङ्ग्रहको शीर्षक नामै सावधान राख्नुभएको छ, यसले पाठकलाई एउटा चेतावनी अथवा सजगताको घन्टी दिन्छ पक्कै पनि। राजनीतिक, सामाजिक र सांस्कृतिक रूपमा जुन चरम भ्रममा बाँचिरहेको जुन वर्तमान नेपाली पाठक वर्गलाई चाहिँ हजुरले यो कृतिबाट कुन कुराबाट बिउजिएर अथवा कुन कुराप्रति चाहिँ बढी सावधान हुन चाहिँ आग्रह गरेको हो? यो लघुकथाले समाज सुधारको जुन दायित्व बोक्नै पर्छ कि अथवा यो केवल आत्मा अभिव्यक्ति मात्र हो भन्ने चाहिँ मैले यहाँ फेरि अर्को एउटा प्रश्न राख्न चाहेँ।
होइन, अब लेखनको क्रममा त अब विविध कुराहरू आए नै होइन, तर अब यो सावधानले चाहिँ हरेक राजनीतिक धारलाई पनि, जस्तो अब यहाँ राजनीतिक कुराहरू, राजनीतिक विषयवस्तु समेटिएका कथाहरू पनि छन्, ती कथाहरूलाई पनि अब त्यो सावधानको दृष्टिले हेर्नुपर्ने हुने हुन् देखियो।
हजुर
भनेपछि राजनीतिक सावधान, यता समाजतिरका कुराहरू अब यो चाहिँ हजुरबा अनि घर जस्ता, अनि अब यहाँनिर कतिपय त्यस्ता छन्, ती कथाहरूमा चाहिँ अब सामाजिक सावधानको कुरा पनि भयो।
हजुर
अर्को कुरा चाहिँ के पनि आयो सावधान भने, मैले यो 9 कथामा सावधान शीर्षकको कथा पनि राखेको छु।
छ।
अनि त्यो पनि एउटा चाहिँ हरेक भनौँ न सामाजिक सचेतना, राजनीतिक सचेतनाका लागि सावधान गराउने एउटा पक्ष भयो। अर्को पक्ष चाहिँ अब यता सावधान कथा नै भएकाले एउटा शीर्षक कथा चाहिँ त्यही राखिदिउँ भन्ने पनि हो, त्यो पनि त्यसरी पनि आएको हो।
ए हजुर, हस्, धेरै धेरै धन्यवाद सर। अब पुनः हामी एउटा लघुकथा सुन्नेछौँ, यसै कृतिबाट एउटा लघुकथा सुन्नेछौँ। अबको आवाज हाम्रो वन्दना घिमिरेजी।
हस् सर, सरलाई मैले हार्दिक आभार प्रकट गरेँ। दुवैजना सरहरूलाई, स्रष्टा द्रष्टा दुवैजना जोडे र म भने देख्दैछु, दर्शक श्रोतालाई भने म आफ्नै मात्रै अनुहार देखाइरहेकी छु। यो देखाउन आज सकिनँ मैले। यो एउटा डिभाइस ठुलो एउटा डिभाइस सानो हुँदा मिल्दो रहेनछ, राम्रै देखिँदो रहेनछ। त्यसैले मैले अलिकति यहाँनिर हजुर झापा जिल्ला गौरादह नगरपालिका 7 मा जन्मिनु भएको भनेर चाहिँ हामीले यहाँ परिचयबाट थाहा पायौँ। अनि अब अहिले हजुर कहाँ बसोबास गर्नुहुन्छ, के पेसा अपनाउनु भएको छ, यो जानकारी गराइदिनु नि सर।
म अहिले यहाँ काठमाडौँको जोरपाटीमा बसोबास छ मेरो। यहाँ चाहिँ म टिचिङ गर्छु।
हजुर।
अनि अब त्यही क्रममा काठमाडौँको बसाइ भएको हो। काठमाडौँको बसाइ थायी बसाइ होइन, त्यही भएर मैले गौरादह नै मेरो जन्मस्थल पनि ती हो, म पढे पढे हुर्केको पनि ती ठाउँ हो, त्यही भएर मैले त्यही ठाउँलाई नै प्राथमिकतामा राखेको छु। हुन त म यहाँ काठमाडौँमा अभिनव साहित्य समाजसँग पनि सम्बद्ध छु। त्यो अभिनव साहित्य समाजले निकाल्ने पत्रिका छ अभिनव प्रभा, त्रैमासिक पत्रिका, साहित्यिक पत्रिका, त्यसमा पनि म सम्पादक छु होइन।
हजुर।
अनि सुरभि साहित्य प्रतिष्ठानसँग जोडिएको छु। यहाँ अब यहाँका त धेरै साहित्यिक संस्थाहरूसँग लगभग यो क्षेत्रकासँग जोडिएको छु, जोडिन चाहिँ होइन।
हजुर।
तर पनि मलाई किन किन मेरो आफ्नो क्षेत्र, आफ्नो त्यो ग्वालडुबा मैले भने होइन, सुकुना, यी सबै कुराहरू चाहिँ त्यो क्षेत्रमा छन्। अघि मनिष सरले मैले पनि गौरीगञ्ज पढेको छु भन्नुभएको छ होइन।
होइन,
हजुर।
त्यो त
गौरीगञ्ज पढ्नु होइन सर, गौरीगञ्जमा खेती थियो,
ए हजुर सर,
खेती हो। पढ्न त मैले तमकको हिमालीबाट एसएलसी दिएको हो, गौरीगञ्जमा चाहिँ खेती।
ए मैले चाहिँ गौरीगञ्ज स्कुल पढेको।
ए हजुर, ए
ए
अनि अब त्यो भएकोले गर्दाखेरि चाहिँ मलाई त्यो क्षेत्रलाई
प्रति माया मोह। हजुर।
अलि त्यही क्षेत्र नै मेरो हो भन्ने लाग्छ मलाई।
हजुर सर। हजुर, हार्दिक आभार प्रकट गरेँ। सरले रमाइलो जवाफ दिनुभयो।
हजुर
भनेपछि हजुरलाई भेट गर्न चाहने हाम्रा पाठक शुभेच्छुकहरूले चाहिँ काठमाडौँमै भेट गर्न पाउनुहुने रहेछ भनेर चाहिँ मैले जानकारी गराएँ। र अबको एउटा लघुकथा म वाचन गर्दैछु। यो लघुकथा रहेको छ उपाय। यस पटकको साहित्यिक कार्यक्रम भव्य भयो। अनुमानभन्दा दोब्बर स्रष्टाहरूको उपस्थिति भयो। साहित्यकारहरूले खुसीका साथ कार्यक्रममा रचना सुने सुनाए। कार्यक्रमको मध्यतिर आयोजकलाई फोन आयो। उनी मोबाइल बोकेर बाहिरिए। हजुर, यो तपाईहरूको लागि ल्याइदिएको खाजा हो, कता राखिदिउँ? दुई कार्टुन खाजा देखाउँदै एकजनाले भने। उपस्थिति भन्दा आधा कम खाजा आएको देखेर आयोजकले प्रायोजकलाई फोन गरे। हेलो हजुर, खाजा त आयो तर आधालाई पुग्ने पनि छैन, कसरी पुर्याउने? अरू थपेर पठाइदिनु पर्यो। उताबाट आवाज आयो, यो खाजालाई गोप्य कोठातिर राखेर कार्यक्रमलाई अनावश्यक नलम्ब्याउनुहोस्। मैले फेरि दोहोऱ्याउन चाहे। उताबाट आवाज आयो, यो खाजालाई गोप्य कोठातिर राखेर कार्यक्रमलाई अनावश्यक लम्ब्याउनुहोस्। रचना वाचन भन्दा भाषण बढी गर्न लगाउनुहोस्, पछि यही नै बढी हुन्छ। तपाईँ चिन्ता नलिनुहोस् न साहित्यकार महोदय, उपाय लगाउनुपर्छ। यसरी लघुकथा समाप्त गरिएको रहेछ। यो मिठो समसामयिक लघुकथाको लागि हार्दिक बधाई भने सर। र अबको आवाज मनिष सरलाई समय दिएँ। मैले आज दर्शकलाई देखाउन सकेकी छैन, सुनाउँदै मात्रै छु।
ठिकै, हजुर, हस्, धेरै धेरै धन्यवाद म्याडम। पुनः नमन तथा स्वागत गर्न चाहन्छु। हामी आवाजको रूपमा पनि यहाँहरू समक्ष पुगिरहेका छौँ। पक्कै पनि आवाज हाम्रो प्रष्ट होला भन्ने मलाई लागेको छ।
प्रष्ट छ जस्तो लाग्यो मलाई पनि।
त्यही पनि हामीलाई जानकारी दिनुभएमा आभारी हुनेछौँ, किनभने यो प्रविधिले गर्दाखेरि कहिले भोल्युम बढाइदिन्छ, कहिले घटाइदिन्छ। त्यसले गर्दाखेरि एक त मेरो आवाज फेरि पातलो पनि छ, मसिनो पनि छ।
ठुलै छ आवाज, ठुलै छ। मैले त ठुलै चर्कै सुनेको छु।
हजुर, हस्, धेरै धेरै धन्यवाद। अब हामी यो लघुकथा सङ्ग्रह जुन यो सावधान छ, यो लघुकथा सङ्ग्रहमा एउटा पाठकीय दृष्टिकोणबाट चाहिँ के चाहिँ हुनुपर्थ्यो त, हामी यो भएको अझ राम्रो हुन्थ्यो कि भन्ने पाठकीय दृष्टिकोण अथवा सुधारको पक्षहरू भनौँ, पाठकीय दृष्टिकोणबाट सुधारको पक्ष र एउटा सैद्धान्तिक अवधारणामा राख्दाखेरि त्यो जुन सैद्धान्तिक कसीमा राख्दाखेरि त्यो लघुकथाको जुन सैद्धान्तिक पक्ष छ त्यसले कसेको छ कि छैन भन्नेतिर हामी अलिकति विचार विमर्श गर्छौँ। यो अलिकति तिक्तता पनि लाग्न सक्छ, तर यो तिक्तता भन्दा पनि यो चाहिँ आगामी दिनको लागि चाहिँ सुझावको रूपमा चाहिँ मनन गर्नुहुनेछ भन्ने चाहिँ मलाई लागेको छ। यो लघुकथामा राम्रा राम्रा लघुकथाहरू छन्, पढ्न लायकको एकदम, किनभनेदेखि हाम्रो जीवनमा घटिरहेको हामीले सानसानो कुराहरू जुन छन् हाम्रो जीवनमा प्रत्येक दैनिक कार्यमा घटिरहेको घटनाहरूलाई उहाँले टपक्क टिपेर एकदम सशक्त रूपमा लघुकथा लेख्नुभएको छ। यद्यपि कतिपय लघुकथाहरूमा चाहिँ सन्देश पक्ष कलात्मक पक्षभन्दा बढी प्रभावी भएको अनुभव हुन्छ। केही लघुकथाहरूमा लघुकथाहरूभन्दा बढी दृष्टान्त र व्यङ्ग्यात्मक टिप्पणीको रूपमा चाहिँ अगाडि आएको देखिन्छ। पात्रहरूको मनोवैज्ञानिक गहिराइभन्दा विचार र सन्देशहरूलाई चाहिँ प्राथमिकता दिएको हो कि भन्ने चाहिँ यसमा देखिन्छ। त्यसै गरेर सैद्धान्तिक कसीको आधारमा परिवर्तन गर्न योग्य पक्ष के के छन् भन्दाखेरि अलिकति व्याख्यात्मक भयो लघुकथा। लघुकथाले जुन निष्कर्ष पाठककै विवेकमा छोडिदिनु पर्ने थियो, तर केही लघुकथाहरूमा चाहिँ कृतिकार आफैले चाहिँ सन्देश दिएर अथवा निष्कर्ष दिने प्रयास गर्दाखेरि लघुकथा भन्दा पनि अलिकति एकाङ्की संस्मरणतिर अथवा निबन्धतिर गयो कि ढल्क्यो कि भन्ने अवस्थाहरू पनि केही लघुकथाहरूमा हामीले पाएका छौँ। त्यस्तै गरेर जस्तै यहाँ चेतना भन्ने जुन लघुकथा छ त्यसमा चाहिँ यी नवयुवकहरूमा चाहिँ चुरोट पिउँदाखेरि क्यान्सर लाग्छ भन्ने ज्ञान नभए पनि चेतना चाहिँ रहेछ, धन्य भगवान भन्ने जुन वाक्य छ र विश्वासको अन्त्यमा चाहिँ सबै यति बिघ्न विश्वास गरिएको धन्य अन्धविश्वास जस्ता वाक्यहरूले चाहिँ कथाको व्यङ्ग्यलाई चाहिँ पाठक आफैले बुझ्ने अवसर चाहिँ खोसेको देखिन्छ। यो वाक्यहरूले चाहिँ सैद्धान्तिक रूपमा चाहिँ यस्ता व्याख्याहरू चाहिँ नराख्दाखेरि लघुकथा अझ सशक्त बन्ने थियो भन्ने चाहिँ मेरो चाहिँ दृष्टिकोण रहेको छ। त्यस्तै गरेर पूजा भन्ने लघुकथा छ, त्यसको अन्त्यमा हरेक संस्कार मेरो त मनै कुडिएर आयो भनेर चाहिँ आफ्नो भावना सिधै पोख्दाखेरि कथाको कलात्मकता केही कमजोर भएको हो कि भन्ने चाहिँ त्यहाँ देखिन्छ। त्यस्तै गरेर अर्को कुरो रहेको छ, लघुकथाहरू लामो आकार र घटनाको चाहिँ बाहुल्यता चाहिँ प्रशस्त देखिन्छ। किनभनेदेखि लघुकथा तीव्र गतिको हुनुपर्छ, जहाँ अनावश्यक पात्र र घटनाहरू चाहिँ घटनाको विवरण चाहिँ अलिकति हामीले वर्जित गर्ने यो सैद्धान्तिक दृष्टिकोण अनुसार चाहिँ वर्जित गर्नुपर्छ भनेर हामीले जुन मान्यता राखेका छौँ त्यो अनुसार चाहिँ लामो आकारको र घटनाको बाहुल्यता चाहिँ बढिरहेको देखिन्छ। जस्तो उदाहरणको लागि राजाको भ्रमण जुन लघुकथा छ, विषयवस्तु हेलिकप्टरको हावाले चाहिँ अब गरिबको छानो उडाउनु अनि भिड चाहिँ स्वागतमा चाहिँ मग्न हुने एकदम यो कुराहरू चाहिँ त्यहाँ चाहिँ प्रत्यक्ष पाठकले चाहिँ आफै त्यहाँ उभिएर भनौँ न त्यो कुनै समयमा चाहिँ राजाको अथवा ठुल्ठुलो व्यक्तित्वहरूको चाहिँ स्वागत गर्दाखेरि पाठक आफै उभिएको जस्तो देखिन्छ। त्यो अत्यन्त शक्तिशाली भए पनि राजा आउनु अगाडि चाहिँ 6 दिन लगाएर खर काटेको, 1800 रुपियाँ चामल हिसाब गरेको विवरण, यी विवरणले चाहिँ कथाको गतिलाई चाहिँ केही सुस्त बनाएको हो कि भन्ने ठाउँ चाहिँ त्यहाँ देखिन्छ। त्यस्तै गरेर सम्मान कार्यक्रम भन्ने छ होइन, त्यसमा चाहिँ अब नाता गोता पात्रहरूको लामो सूची छ। त्यसमा ससुरा, बुबा, काका ससुरा, काकी सासू, साला, जेठान आदि धेरै छन्। यी पात्रहरूको चाहिँ लामो सूचीले गर्दाखेरि जुन कथाको जुन संक्षिप्तताको जुन सिद्धान्तमा चाहिँ केही आँच पुगेको हो कि भन्ने चाहिँ मेरो चाहिँ ठम्ब्याइरहेको छ। यो सङ्ग्रहमा रहेको लघुकथाहरू हामी साधारणतः हामी के मान्यता राख्छौँ भनेदेखि लघुकथाहरू 250 देखि 300 शब्द हुन त अहिले त धेरै सरको लघुकथाहरू छोटो छोटो पनि छन्, तर केही लघुकथाहरू चाहिँ 300 शब्दभन्दा बढी भएका लघुकथाहरू पनि छन्। जस्तो भाषणमा 330 भन्दा 330 को हाराहारीमा छ, त्यस्तै हजुरबा भन्ने छ 340, राजाको भ्रमण नै अहिले मैले भर्खर उल्लेख गरेँ त्यसमा पनि 300 भन्दा बढी छ। सम्मान, सरसफाइ अभियान, यी लघुकथाहरू चाहिँ अलिकति लामो भएको हुन् कि अथवा छोटा कथातिर दौडेको हुन् कि भन्ने चाहिँ भान चाहिँ हुन्छ पाठकहरूलाई। त्यस्तै गरेर परिवेशको कुरा हो, अहिले यहाँ खुब अहिले सैद्धान्तिक दृष्टिकोणमा कालखण्ड दोष भनेर अहिले एकदमै चर्चित भएको छ। त्यसलाई चाहिँ म परिवेश भनेर भन्छु। जुन परिवेशले चाहिँ के बताउँछ भने लघुकथाको जुन घटनाक्रम अथवा कथावस्तु चाहिँ भरसक एउटै स्थान र एउटै समय रहोस् भन्ने चाहिँ मान्यता चाहिँ त्यो कालखण्ड दोषले चाहिँ अथवा यो परिवेशले चाहिँ बोकेको हुन्छ। लघुकथाको विधा छोटो छरितो हुने भएको हुनाले यो धेरै लघुकथाहरू एउटै समय एउटै स्थानमा चाहिँ बुनिएको हुन्छ। तर यसमा केही लघुकथाहरू सैद्धान्तिक घेराभन्दा बाहिर अथवा जुन परिवेशको मैले कुरा गरेँ, समय र स्थान परिवर्तन हुने जुन लामो कालखण्डमा समिएको लघुकथाहरू रहेका छन्। जस्तो उदाहरणको लागि फरक भन्ने लघुकथा छ। सुरुमा चाहिँ दिपा मिसको विवाहको प्रसङ्गबाट सुरु हुन्छ। त्यस पछाडि विभिन्न वर्षका क्रिसमस डे, विवाहको उत्सवहरू, भोजहरू जुन लामो समयमा फैलिएको देखिन्छ। त्यसै गरेर मार्क्स भन्ने लघुकथा छ। यो विक्रमसम्म 2076 साल फागुनको लकडाउनदेखि लिएर 2078 सालको विद्यालय खुल्दा समय, त्यो समय अनि त्यसपछिको अर्को शैक्षिक सत्रसम्म लगभग लगभग भन्ने 2-3 वर्षको अवधिमा बढ्दै जान्छ। यो चाहिँ यो परिवेशको प्रसङ्गमा मैले यो कुराहरू गरेँ। त्यस्तै गरेर एकादेशको कथा भन्ने पनि यहाँ चाहिँ सिंहको जुन जहानिया शासन प्रणाली त्यसको विरुद्ध भएको अनेकौँ आन्दोलनहरू, प्रजातन्त्रको घोषणा, त्यसपछि भएको अनेकौँ निर्वाचन र उपनिर्वाचन र अन्त्यमा प्रजातन्त्रको अन्त्यसम्म एउटा लामो ऐतिहासिक कालखण्ड चाहिँ यसले चाहिँ समेटेको देखिन्छ। त्यस्तै गरेर भाग्यमानी भन्ने छ अर्को, साइला बा, त्यहाँ चाहिँ साइला बुढा बा तन्दुरुस्त अरुवा बुढा अनि नोटको बिटा देखाउने धाक लगाउने अवस्थामा हुन्छन् सुरुमा, जब उनकी श्रीमती जिउँदै हुन्छन् होइन, बढी आमा भनेर त्यहाँ राख्नुभएको छ। त्यो बेला चाहिँ आफू भनौँ तन्दुरुस्त भएको बेला चाहिँ एकदम धाक लगाउँदै हिँड्छन्। जब समय बदलिन्छ बढी आमाको पनि मृत्यु हुन्छ, बुढा बाबा फेरि 80 वर्षको वृद्धावस्थामा पुगेर ओछ्यान बस्छन्, छोराहरू अमेरिका गएर आफू पनि एक्लो भएको जुन कारणिक परिवेश छ यो पनि अलिकति लामो परिवेशमा बुनिएको हो कि भन्ने चाहिँ यहाँ देखिन्छ। त्यसै गरेर द्वन्द्वको कुरा गरौँ होइन, विकास खण्डमा द्वन्द्व, मैले द्वन्द्वको अघि पनि कुरा गरेको थिएँ, केही लघुकथाहरू मैले नाम पनि उल्लेख गरेको थिएँ होइन। र केही लघुकथाहरूमा चाहिँ विकास खण्डमा चाहिँ त्यस्तो तीव्र द्वन्द्व रहेको छैन होइन। जस्तो यो धारणा भन्ने छ लघुकथा, आमा छोरा बसी बसी आएर टिभीमा हिन्दी सिनेमा हेरिरहेको हुन्छन्, सिनेमामा चाहिँ केटीलाई गालामा थप्पड हान्ने अथवा बत्ती जाने संयोग मात्र हुन्छ होइन। यसमा चाहिँ आमाको बुझाइ र छोराको तर्क सामान्य कुराकानी मात्रै रहेको छ, जुन चाहिँ कुनै नाटकीय उतार चढाव अथवा मानसिक द्वन्द्व त्यसमा देखिँदैन। त्यस्तै गरेर अर्को मेहेन्दी छ। यसमा चाहिँ यो कथामा चाहिँ साउन महिनामा मेहेन्दी नलागेको छोरी र बुवाको बिचमा चाहिँ एकदम सरल संवाद मात्रै रहेको देखिन्छ। त्यस्तै रिङटोन भन्ने लघुकथा छ। यस्तो अलिकति फितलो द्वन्द्व भएको हो कि भन्ने चाहिँ देखिन्छ यी लघुकथाहरूमा। त्यस्तै गरेर समापनको कुरा गरौँ। यो समापन चाहिँ लघुकथा विशेष गरेर मेरुदण्डको रूपमा चाहिँ म भन्छु होइन। यहाँ समापन चाहिँ एकदमै कसिलो हुनुपर्छ, एकदमै झर्केदार हुनुपर्छ, जोटिलो झर्का दिनुपर्छ भनेर भनिन्छ, लघुकथाको मेरुदण्डको रूपमा रहेको हुन्छ। यस कृतिमा समापन कतिपय लघुकथा एकदमै जोरदार हो, सरले के लेख्नुभएको छ भनेर मैले दोहोऱ्याएर पनि पढेको छु होइन। कतिपय लघुकथाहरू चाहिँ समापन झट्का दिने खालकै छ र कतिपय लघुकथाहरूमा चाहिँ समापन अलिकति समापन पछाडिको जुन आउने वाक्यहरू समापन अगाडि नै टुङ्गिसकेको हुन्छ, अगाडि नै टुङ्ग्याउनु भएको भए लघुकथा एकदम झड्केदार हुन्छ। त्यस पछाडि फेरि दुई चारवटा शब्दहरू थपेर अलिकति लम्ब्याउनु भएको छ, त्यसले गर्दाखेरि चाहिँ यो जुन लघुकथाको जुन प्रभाव छ त्यसलाई अलिकति फितलो बनाइदिएको हो कि भन्ने चाहिँ भ्रम पर्न चाहिँ यहाँ जान्छ। तर लघुकथा राम्रो छ, किनभने अगाडि नै समापन गरिदिएको त झन् सशक्त हुन्थ्यो भन्ने चाहिँ मलाई लागेको छ। त्यस्तै ती लघुकथाहरूमा जस्तो विश्वास भन्ने लघुकथा जहाँ चाहिँ यहाँ वास्तविक समापन चाहिँ कहाँ टुङ्गिन्छ भने भिरले चाहिँ पिपलको हाँगालाई चाहिँ हेरेर समर्थन यो जुन गर्दनको दुखाइ निको हुने जुन अन्धविश्वास पाल्छ र दोहोऱ्याएर तेराएर त्यही गर्न थाल्छ, यिनीहरू चाहिँ व्यङ्ग्य प्रष्ट भइसकेको हुन्छ। यिनीहरू चाहिँ समापन गरिदिनु भएको भए अझ राम्रो हुन्थ्यो। त्यस पछाडिको फेरि बाँकीहरू थपिएको छन्, जसले गर्दाखेरि लघुकथा चाहिँ अलिकति लम्बिन पनि गएको देखिन्छ। त्यस्तै गरेर चेतना भन्ने लघुकथामा पनि त्यस्तै देखिन्छ होइन। चुरोट खाइरहेको केटाले चाहिँ रिचार्ज कार्ड नङ्गे कोट्याउँदाखेरि क्यान्सर लाग्छ भन्दै सिक्का दिन खोज्नु, लिन खोज्नु अथवा सिक्का कसैबाट लिन खोज्ने देखाइएको छ। ती आएर चाहिँ उसले एकातिर चुरोट तानिरहेको छ, अर्कोतिर चाहिँ रिचार्ज कार्ड कोट्याउँदाखेरि चाहिँ ए यसबाट त क्यान्सर पो लाग्छ भनेर त्यहाँ तिनीहरू ठ्याक्क सकिदिनु भएको भए यो लघुकथा सशक्त हुन्थ्यो। त्यस पछाडि पनि केही वाक्यहरू थपिएको हुनाले त्यो लम्बिन गएको देखिन्छ। यो समापनको कुरा हो। यो चाहिँ अनावश्यक रूपमा लम्बेको हो कि भन्ने अब यो पाठकीय दृष्टिकोणले चाहिँ मैले यहाँ प्रस्तुत गर्न चाहेँ। यी कुराहरू चाहिँ सरले मनन गर्नुभयो भनेदेखि र लघुकथा कहाँनिर टुङ्ग्याउँदाखेरि चाहिँ होस् पाठकलाई भनेर एउटा विचार गरियो भनेदेखि चाहिँ लघुकथा एकदमै सशक्त बन्छ भन्ने चाहिँ मेरो चाहिँ सोचाइरहेको छ। यी कुराहरू यो सुधार गर्नुपर्ने पक्षमा यी कुराहरू मैले यहाँ सरलाई चाहिँ जानकारी गराएँ र अब पुनः एउटा लघुकथा हामी सुन्ने नै छौँ। त्यस पछाडि हामी कार्यक्रमको अन्तिमतिर आउनेछौँ।
हस् सर, हार्दिक आभार प्रकट गरेँ। मैले आज हजुरहरूलाई साक्षात्कार गराउन नसके पनि सकेसम्म बोली मात्रै भए पनि सुनाउने कोसिस गरेकी छु र पछि युट्युबमा राख्ने बेलामा चाहिँ केही भिडियो क्लिपहरू पनि आउनेछन् भन्ने जानकारी गराउँदै म अहिले यहाँ उपस्थिति निहालेँ। यतिखेर मैले धेरैजनाको उपस्थिति देखेकी छैन। इन्दिरा चापागाई दिदीले कार्यक्रम भव्य भइरहेको छ भनेर जानकारी गराउनु भएको छ। यो सबै डिभाइसहरूले हामीलाई, डिभाइसले भन्दा नि प्रविधिले दुःख दिइरहेका छन्। म तेस्रो लघुकथा अथवा अन्तिम लघुकथा वाचन गर्दैछु। लघुकथा रुख। लघुकथाकार परशुराम पराशरको लघुकथा संग्रह सावधानबाट लिएको र पेज नम्बर 61 को लघुकथा रुख यसरी सुरु हुन्छ। बा, यी रुखहरू किन काट्या हुन्? 10 वर्षको नरेशले आफ्नै बारीका रुखहरू काट्दै गरेका बुबालाई सोध्यो। हाम्रा गाममा मन्त्री आउने रे, स्कुलमा चौरा हेलिकप्टर बसाउने रे, त्यही भएर काट्या नि, बुवा राममानले जवाफ दिए। राममानको बारी स्कुलको चौर पछाडिको कान्लामाथि पर्छ। त्यहाँ उनले विद्यालयले पहिलो पटक वृक्षारोपण गरेकै साल पहिरो नजाओस् अनि घाँस दाउराको पनि गर्जो टरोस् भनेर सानो भिरालो बारीमा रुखहरू रोपेर हुर्काइसकेका थिए। बा, अनि मन्त्री आउँदा उनलाई हाम्रा रुखले के अर्छ नि? उनी रुखदेखि डराउँछन् हो? नरेशले जिज्ञासा राख्यो। हेलिकप्टरमा पौखाले लाग्छ रे भनेर पुलिसले काट्न लाका हुन्, राममानले कुरा बुझाउने प्रयास गरे। पोहोर साल नरेशले विद्यालयको चौरमा रुख बिरुवा रोपेको सम्झियो। हेड सरले उनीहरूलाई लाइन लगाएर रुख बिरुवाको महत्व बुझाउँदै भनेका थिए। रुख बिरुवाले बाढी पहिरो रोक्छ, घाँस दाउरा दिन्छ, पानीका मुहानहरू सुक्न दिँदैन, वातावरण सफा र सन्तुलित बनाउँछ। यसरी लघुकथा समाप्त गरिएको रहेछ। होइन, समाप्त गरेको रहेनछ, अझै बाँकी छ। मैले चाहिँ अर्को पेजमा रहेछ, क्षमा चाहे।
अर्को पेज।
त्यसैले हामीले हरेक वर्ष रुख रोप्दै आएका छौँ, यस वर्ष पनि रोप्छौँ। लु सबैजना रुख रोप्न जाउँ। नरेशले बारीको डिलमा गएर तल स्कुलको चौरमा हेर्यो। कतै पोहोर साल उनीहरूले रोपेका बिरुवा पनि काट्दैछन् कि? नभन्दै त्यहाँका पनि ठूला र हुर्किसकेका बिरुवा पनि काटिसकेका रहेछन्। निकै बेरको मौनतापछि नरेशले निन्याउरो मुख लगाएर भन्यो, बा, हाम्रा गाममा मन्त्री नआएका भए हुन्थ्यो नि है। यसरी लघुकथा समाप्त गरिएको रहेछ। यति मिठो लघुकथाको लागि सरलाई हार्दिक बधाई भने र अबको समय मनिष सरलाई हस्तान्तरण गरे। सर।
हस्, धेरै धेरै धन्यवाद म्याम। निकै राम्रो यो पर्यावरणीय सम्बन्धी लघुकथा पनि थियो र यसमा चाहिँ बाल मनोविज्ञानको पनि आएको थियो। मलाई पनि निकै मन परेको लघुकथा हो यो।
हजुर।
हामी कार्यक्रमको अन्त्यमा छौँ। यो आजको कार्यक्रममा हामीले कृति लिएर आएका थियौँ सावधान परशुराम ज्यूको। यो नेपाली लघुकथा साहित्यको भण्डारमा यो सावधान यो अत्यन्त सामयिक शिल्पगत रूपमा चाहिँ त्यस्तै गरेर विविधता छ, विषयवस्तुमा विविधता छ। यो लघुकथा सङ्ग्रह जुन उपहार स्वरूप यहाँ ल्याइदिनु भएको छ, पाठकहरू माझमा ल्याइदिनु भएको छ, यसप्रति कृतिकारलाई हृदयदेखि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। लघुकथाको विधाको सूक्ष्म क्यानभासभित्र चाहिँ समाजको जुन विकराल र विसङ्गतिहरूलाई चाहिँ यहाँले जसरी उतार्नु भएको छ, जसरी आफ्नो कलमबाट चाहिँ कोर्नु भएको छ, त्यो एकदम प्रशंसा गर्न लायक र अनुकरणीय रहेको छ। यो गहन कृतिको लागि यहाँप्रति कृतज्ञता व्यक्त गर्दै आगामी दिनहरूमा पनि अझ प्रखर, प्रयोगात्मक र नेपाली समाजको जुन नाडी छान्न सक्ने यस्तै उच्च कोटिका साहित्यिक सिर्जनाहरू चाहिँ हामी पाठकहरू माझमा ल्याउनु हुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। यहाँको निरन्तर लेखन यात्रा सुस्वास्थ्य, दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना टक्राउँछु। नेपाली लघुकथा साहित्यको श्रीवृद्धिमा यहाँको कलम अविराम चलिरहोस्। हार्दिक कृतज्ञता र सदर धन्यवाद दिन चाहन्छु हाम्रो परशुराम ज्यूलाई।
हजुर हजुर, नमस्कार, धन्यवाद। बडा मिठो राम्रो समीक्षा गर्नुभयो, सुझाव दिनुभयो। त्यसले मलाई जस आगामी लघुकथामा जस सहयोग मिल्नेछ। यो चाहिँ मैले लगभग भनौँ न कतिपय कथाहरू, लघुकथाहरू चाहिँ लघुकथा यस्तो हुन्छ है भनेकै भरमा मात्रै पनि लेखेका छन्। त्यही भएकोले चाहिँ लघुकथाको सिद्धान्त नबुझिकन लेखिएका कतिपय कथाहरू पनि प्रवेशमा यहाँ हालिएका छन्। अब त्यस्ता कथाहरू हुन त अब अझै पनि लेखिएका कथाहरू पनि कतिपय त अब त्यस्तै त्यस्तै पनि बनेका होलान्। हुन चाहिँ अझै अब सच्याउनु पर्ने हुन्छ। यो किताब पछाडि पनि अर्को किताब तयार गर्ने गरेका कथा चाहिँ जम्मा भइसकेका छन्, तिनीहरूमा पनि केही सच्याउनु पर्ने त्रुटिहरू यस्तो हुँदो रहेछ भन्ने कुरो जानकारी भयो। अब लेखनका क्रममा पनि अब सुधारिएर सचिएर लेख्ने कुरा हो। यो लघुकथाको सिद्धान्तका कुराहरू पनि पढ्न नपाएर पनि अलिकति पछाडि परिएको पनि हो हैन। अब चाहिँ यस्तै हो, माझिने खारिने, सुझावहरू लिने अनि सुन्ने, यसो गर्यो भने चाहिँ धेरै कुराहरू जानिन्छ, लघुकथा सम्बन्धी ज्ञान बढ्दै जाने कुरा हो। यसका लागि मनिष सरलाई धेरै धेरै धन्यवाद। अनि मिठो कथा वाचन गरिदिनु भएको छ वन्दनाजीले, त्यो उहाँलाई पनि एकदम धन्यवाद।
हार्दिक आभार प्रकट गरेँ सर।
अनि हाम्रो लघुकथाले चाहिँ मेरो किताबलाई जुन समीक्षाका लागि यसरी अब ल्याइदिएको छ, यसका लागि म हार्दिक आभार व्यक्त गर्दछु। हाम्रो लताज्यू हुनुहुन्छ, लताज्यूलाई पनि नमस्कार। उहाँले मलाई बार बार यो मेसेज पठाउनु भएको थियो, त्यही पनि म आज झन्डै झन्डै ढिलो भइसकेको थिएँ।
होइन, आज ढिलो भइएन सर, प्रविधिले हामीलाई अचेलभरि धेरै नै शास्ति दिन थालेको छ। बेला बेला कटाएर एकसाथ जोड्न सकेका छैनौँ, मेसेन्जरबाट यसरी जोडिनु परेको छ सर। अनि अर्को कुरा, सरलाई मैले आज साक्षात्कार गराउन सकिनँ। सरको एउटा मैले चाहिँ अन्तिम जिज्ञासा राख्न चाहेँ सर, हजुरको यो साबधान किताब, साबधान लघुकथा सङ्ग्रह साह्रै नै रोचक रहेछ र केही ठाउँमा घोचक पनि रहेछ।
हजुर,
मैले पनि अलिकति केही लघुकथाहरू पढ्ने मौका पाएँ। यो लघुकथा सङ्ग्रह चाहिँ हाम्रा पाठकहरूले कहाँबाट लिने त, कहाँ सम्पर्क गर्दा यो किताब पाइन्छ, यो जानकारी गराइदिनु पर्यो सर।
यो अहिले त मैले कुनै पसलहरूमा त्यस्तो प्रकाशक कुनै कसैलाई बनाएको छैन।
हजुर
मैले छपाएँ, अलिअलि अब वितरण गरेँ, अलिकति मसँगै छन्, त्यति नै हो।
हजुर
अब मसँग पिडिएफ छ यो कथाको, कसैले अब म पिडिएफ पढ्न चाहन्छु भन्नुभयो भने पनि र मलाई इमेल पठाउनु भयो र पिडिएफ पठाइदिनु भनेर भन्नुभयो भने म पिडिएफ पठाइदिन सक्छु होइन।
हजुर हजुर।
त्यसका लागि चाहिँ अब टाढा बस्नु हुनेहरूलाई त्यसरी भन्नु पर्ला। अब नजिकै चाहिँ काठमाडौँतिर हुनुहुन्छ भने म कार्यक्रममा आउँदैछु अथवा तपाईँ कतै आउँदै हुनुहुन्छ भने मलाई एउटा किताब ल्याइदिनु भन्नुभयो भने म ल्याइदिन सक्छु, त्यति।
मैले चाहिँ सरलाई के अनुरोध गरेँ भने सर, बिचैमा रोक्दै हाम्रो लघुकथा केन्द्रकी दिदी आदरणीय लता केसी दिदी को दिदीसँग चाहिँ हजुरले ह्याभेन तीन कुनेमा चाहिँ लता दिदीको भाग भनेर केही किताब छोडिदिनु भयो भने हामी लघुकथा प्रेमीहरू सबैले लता दिदी मार्फत पाउन सक्नेछौँ। यो ह्याभेन तीन कुनेमा लगेर यो लता केसी दिदीको पार्सल हो भनेर सरले 10-12वटा किताब जति चाहिँ राखिदिनु पर्ने हो सर भन्ने मैले सरलाई हार्दिक अनुरोध गरेँ, ताकि हामी चाहिँ राम्ररी पढ्न पाइयोस्। आज मैले पनि दर्शक श्रोताहरूलाई यो किताब यसो देखाउन पाउने थिएँ, मनिष सरको हातमा चाहिँ किताब थियो, सरलाई नै मैले देखाउन पाइनँ आज भने। अब किताब त मसँग थिएन, मैले अलिकति देखाउन कोसिस गरेँ। मेरो आज डिभाइसहरू अलि ठुला र फोटो भएको चाहिँ सानो डिभाइस भएकोले गर्दा देखाउँदा राम्रो देखिएन भन्ने जानकारी गराउँदै अब कार्यक्रमबाट छुट्टिने बेला भइसकेको छ। सरको अब नयाँ लघुकथा सङ्ग्रह कृति आउँदा हाम्रो लघुकथाको सिद्धान्तमा मेल खाने गरी, अलि सिद्धान्तमा टेक्ने गरी आउन् भन्ने शुभकामना दिँदै कार्यक्रमबाट बिदा चाहन्छु सर। हस्त, नमस्कार, शुभरात्रि।